नेपालको रेल सपना पूर्व पश्चिम रेलमार्ग मात्रै होइन, अरू पनि छन्। काठमाडौँ पोखरा रेलमार्ग, काठमाडौँ लुम्बिनी रेलमार्ग, उत्तर दक्षिण रेलमार्ग, उत्तर दक्षिण रेलमार्गका दुवै खण्ड छन् रक्सोल काठमाडौँ र केरुङ काठमाडौँ। यी दुवै रेलमार्गका सपना छिमेकी मुलुकहरूले जगाइदिएका हुन्। चीनले केरुङ काठमाडौँ र भारतले रक्सोल काठमाडौँ। अहिले भारतको सहयोगमा रक्सोल काठमाडौँ रेलमार्ग निर्माणका लागि अध्ययन भइरहेको छ। 2075मा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा सम्भाव्यता अध्ययनको सहमति भएको थियो। काठमाडौँ रक्सोल रेलमार्ग निर्माण गर्नका लागि भारतको एक कम्पनीले गरेको प्रारम्भिक अध्ययनले 2 खर्ब 64 करोड लागत अनुमान देखाएको थियो। यसको पनि विस्तृत अध्ययन पुरा भएको छैन। जब नेपालका प्रधानमन्त्री मन्त्रीहरू भारत जान्छन् अनि भारतीय अधिकारीहरू नेपाल आउँछन्, यसको चर्चा चल्छ अनि बिस्तारै सेलाउँछ। चर्चा र प्रगतिको तालमेल पनि मिल्न सकेको छैन। अर्को महत्वाकांक्षी योजना हो केरुङ काठमाडौँ रेलमार्ग। चीनसँग भएको ट्रान्स हिमालय कनेक्टिभिटी बढाउने समझदारी अनुसार चीनको सहयोगमा यो रेलमार्ग बनाउने भनिएको छ। प्रधानमन्त्री ओलीको 2075 असारमा भएको चीन भ्रमणका क्रममा यसमा सहमति भयो। त्यस यता नेपालका प्रधानमन्त्रीले पटक पटक गरेको चीन भ्रमणमा पनि यो कुरा उठिरहन्छ। चीनको सिगात्सेसम्म सञ्चालनमा रहेको रेलमार्गलाई केरुङ हुँदै काठमाडौँसम्म ल्याउन नेपाल र चीन सरकारबीच 2079मा सम्भाव्यता अध्ययन गर्ने सहमति भयो। चीनले अहिले केरुङ काठमाडौँ विद्युतीय रेलमार्गको सम्भाव्यता अध्ययन गरिरहेको छ। सम्झौतामा 2073 असारसम्म सम्भाव्यता अध्ययन गरी रिपोर्ट तयार गरिसक्ने त भनिएको छ, तर कहिले पुरा हुन्छ यसै भन्न सकिने अवस्था छैन। सिगात्सेदेखि काठमाडौँसम्मको जुन भौगोलिक अवस्था छ त्यसले पनि यो रेलमार्ग बनाउन उति साह्रो सहज नदेखिएको सरकारी अधिकारीहरूकै भनाइ छ।